2239 संक्रमित थपिए, 20 जनाको मृत्यु। आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन हुने। चीनबाट खरिद कोरोना विरुद्धको खोप आजै पोखरा, बुटवल, हेटौडा पुर्याउँदै। चीनबाट ल्याएको कोरोना खोप कसले पाउनेछन् यसको पूर्ण जानकारी। कोभ्याक्स सुविधा अन्तर्गत बेलायतबाट थप खोप अगस्तभित्र नेपाल ल्याउने। सुजिता मृत्यु प्रकरणबारे चितवन प्रहरी प्लेन चढेर आन्दोलन गर्न आउनेका कारण अनुसन्धान कठिन। गुट बचाएर सभापतिका लागि बढ्न खोज्दै पौडेल। टोकियो ओलम्पिक दर्शक बिना नै सञ्चालन हुने। काङ्ग्रेस क्रियाशील सदस्यता 25 वडामा स्थगित। तेस्रो डोजको लागि अनुमति माग्ने फाइजरको तयारी। जेनी कुवारको सुसाइड नोट, पुलिसलाई मेरो केसमा कसैलाई केही नगर्नु, खोप नपाएसम्म व्यवसाय सञ्चालन गर्न सक्दैनौ, पर्यटन व्यवसायीको भनाई। बनेपा बजारमै गाडी डुब्ने भल। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। नेपालको पछिल्लो 24 घण्टाको अवधिमा नेपालमा 2239 जना कोरोना भाइरसबाट संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6557 PCR परीक्षण गर्दा 1479 जना, 4565 एन्टिजेन परीक्षण गर्दा 760 जना गरी 2239 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 20 जनाको मृत्यु भएको छ भने 1316 जना निको भएका छन्। शुक्रबार थपिएसँगै कोरोना भाइरस संक्रमितको कुल संख्या 6,52,859 पुगेको छ। तीमध्ये 9340 जनाको मृत्यु भएको छ भने 6,16,929 जना संक्रमण मुक्त भएका छन्। मुलुकको आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन हुने भएको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले आवश्यक स्वास्थ्य मापदण्ड पालना गर्दै आन्तरिक उडान पूर्ण रूपमा सञ्चालन गर्ने अनुमति दिएको छ। क्यानको अनुमति अनुरूप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सम्बन्धित एयरलाइन्सलाई परिपत्र गरी स्वास्थ्य सावधानीका साथ उडान सञ्चालनको तालिका निर्धारण गर्ने क्यानका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिएका छन्। वायु सेवा सञ्चालकको छाता संगठन नेपाल वायु सेवा सञ्चालक संघले यात्रु उद्धार सहज र सस्तोका लागि उडान संख्या थप्न सरकार समक्ष माग गर्दै आएको थियो। यसअघि कोभिड-19 महामारीको जोखिम कायम रहेकाले कोभिड अघिको जम्मा उडान संख्याको 50% मात्र उडान सञ्चालन गर्न अनुमति दिएको थियो। यही असार 17 गते नियमित आन्तरिक उडान सुरु भएको छ। मुलुकमा निषेधाज्ञा लागू भए पनि गत वैशाख 20 देखि आन्तरिक उडान स्थगन गरिएको थियो। आन्तरिक उडानतर्फ 10 हेलिकप्टर कम्पनी सहित 20 वायु सेवा प्रदायक कम्पनीले उडान भर्दै आएका छन्। चीन सरकारसँग खरिद गरेको कोरोना विरुद्धको 8 लाख मात्रा भेरोसेल खोप शुक्रबार बिहान काठमाडौँ आइपुगेको छ। चीनको सिनोफार्म कम्पनीबाट सरकारले 40 लाख मात्रा खरिदका लागि खरिद सम्झौता गरेको हो। सरकारले 40 लाख मात्रा खरिद सम्झौता पहिलो खेपमा 8 लाख मात्रा खोप आइपुगेको परिवार कल्याण महाशाखाका अन्तर्गत खोप शाखाका प्रमुख झलक शर्मा गौतमले जानकारी दिएका छन्। अब सरकारले सम्झौता गरे अनुसार यसपछि नेपाल एयरलाइन्सको जहाज मार्फत खोप ल्याइने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। सरकारले चीनसँग 40 लाख डोज भेरोसेल खोपको नन डिस्क्लोजेबल एग्रिमेन्ट गरेको हो। शुक्रबार नै कोरोना विरुद्धको भेरोसेल खोप पोखरा, हेटौडा, बुटवल पठाउनका लागि तयार गरिरहेको प्रमुख डाक्टर गौतमले जानकारी दिएका छन्। चीनबाट खरिद गरेर ल्याएको कोरोना विरुद्धको भेरोसेल खोप 60 देखि 64 वर्ष उमेर समूहलाई पहिलो प्राथमिकता दिएर लगाइने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्यसपछि 55 देखि 60 वर्ष उमेर समूहकालाई लगाउने योजना मन्त्रालयले दिएको छ। चीनको सिनोफार्म कम्पनीबाट सरकारले हालै 40 लाख डोज खोप खरिदको सम्झौता गरेको छ। सो सम्झौता पहिलो खेपमा 8 लाख डोज खोप शुक्रबार बिहान काठमाडौँ आइपुगेको छ। यसपछि पनि नेपाल एयरलाइन्सको जहाज मार्फत निरन्तर खोप ल्याइने सरकारले योजना गरेको छ। कोभिड-19 विरुद्धको खोप वितरण अभियान कोभ्याक्स सुविधा अन्तर्गत बेलायतबाट खोपको दोस्रो खेप अगस्त महिनासम्म नेपाल आइपुग्ने भएको छ। दक्षिण एसिया र कमनवेल्थका लागि बेलायतका स्टेट मिनिस्टर तारिक अहमदले 30 जुनमा बेलायती संसद हाउस अफ कमन्सका सांसद जोन हेजलाई लेखेको पत्रमा दोस्रो खेपको खोप अगस्तभित्र नेपाल पुग्ने उल्लेख गरेको छ। कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपाललाई 20 लाख डोज खोप छुट्याइएकोमा यसमध्ये 3,48,000 डोज पहिले नेपाल पुगेको र थप खोप अगस्तमा पुग्ने हामीले बुझेको छौँ, हिमाल खबरलाई प्राप्त भएको पत्रमा भनिएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल यति बेला चुनौतीमा छन्। उनलाई आफ्नै गुट जोगाउन हम्मे परेको छ।
कांग्रेसको 24औं महाधिवेशन नजिकिँदै गर्दा पौडेल समूहमा सभापतिका आकांक्षी क्षेत्र देखिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल आफै सभापतिका दावेदार छन्। उनले आफ्नो समूहका अरू नेताहरूलाई साथ दिन आग्रह गरिसकेका छन्। महामन्त्री डाक्टर संसाक कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्यहरू डाक्टर शेखर कोइराला र सुजाता कोइराला पनि दावेदार छन्। पौडेल समूहमा उनीहरूसहित 5 जनाले सभापतिको दावेदारी प्रस्तुत गरिसकेका छन्। विश्व खेलकुदको महाकुम्भ ओलम्पिक दर्शक बिना नै सञ्चालन हुने भएको छ। यही जुलाई 23 देखि जापानमा सुरु हुने टोकियो ओलम्पिकमा दर्शक बिना प्रवेश निषेध गरिएको छ। कोरोना महामारीलाई ध्यान राख्दै ओलम्पिकमा दर्शकलाई प्रवेश निषेध गर्ने निर्णय गरेको हो। बिहिबार जापान सरकार अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी, अन्तर्राष्ट्रिय पारा ओलम्पिक कमिटी, टोकियो 2020 आयोजक समिति र टोकियो मेट्रोपोलिटान बीच बैठकले दर्शकलाई प्रवेश गर्न नदिने निर्णय गरेको हो। नेपाल कांग्रेस क्रियाशील सदस्यता छानबिन समितिले बिहिबारसम्म 51 जिल्लाको सदस्यता छानबिन गरिसकेको छ। समितिले 25वटा वडा सदस्यता स्थगित गरिसकेको छ। समिति सदस्य तथा प्रवक्ता प्रदीप पौडेलले बिहिबारसम्म 51 जिल्लाको सदस्यता छानबिन गरिसकेकोमा 25वटामा सदस्यता विवाद देखिएपछि स्थगित गरिएको जानकारी दिएका छन्। उनका अनुसार विवाद देखिएपछि स्थगित गरिसकेको छ। सदस्यता बढाउने विधि र प्रक्रिया नाघेर आएका 100% भन्दा बढी सदस्यता बढाएर आएका तथा समायोजन विवाद देखिएका वडाका क्रियाशील सदस्यता स्थगित गरेको हो। कांग्रेसले बनाएको अनलाइन प्रणालीमा हालसम्म 8,50,000 क्रियाशील सदस्यता विवरण इन्ट्री भएको समेत पौडेलले जानकारी दिएका छन्। अमेरिकी औषधि कम्पनी फाइजरले अमेरिकामा आफ्नो कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप तेस्रो डोजको लागि अनुमति माग्ने तयारी गरेको छ। कम्पनीले 12 महिनाभित्र थप एक डोज दिनाले कोरोना विरुद्धको प्रतिरोधी क्षमता नाटकीय रूपमा बढ्न सक्ने बताएका छन्। फाइजरले तेस्रो डोज खोप दिँदा डेल्टा भेरिएन्टबाट हुने संक्रमणबाट पनि बचाउन पनि सहयोग पुग्नेछ। धेरै मुलुकमा गरिएको अध्ययनको क्रममा फाइजरको खोप डेल्टा भेरिएन्टको संक्रमण रोक्न पनि निकै प्रभावकारी देखिएको पाइएको छ। पहिलो पटक भारतमा देखिएको डेल्टा भेरिएन्ट अहिले विश्वभर तीव्र गतिमा फैलिएको छ। अमेरिकामा पछिल्लो समय भेटिएका नयाँ संक्रमित मध्ये अधिकांशमा डेल्टा भेरिएन्ट देखिएको छ। अहिले विश्वभर उपलब्ध अधिकांश खोपको दुई डोजले डेल्टा भेरिएन्ट मात्र नभई सबै संस्करण विरुद्ध लड्न महत्त्वपूर्ण एन्टिबडी बढाउँछ। यद्यपि अझै पनि विश्वका अधिकांश मानिसले कोरोनाको पहिलो डोज पनि पाएका छैनन्। यद्यपि समयसँगै बिस्तारै कोरोना विरुद्धको एन्टिबडी पनि घट्दै जाने हुँदा तेस्रो डोजको आवश्यकता कति बेला पर्छ भन्ने पत्ता लगाउने प्रयास चलिरहेको छ। नायिका जेनी कुँवरले आत्महत्या गर्नु अघि लेखेको सुसाइड नोट प्रहरीले भेटाएको छ। उनले बिहिबार साँझ हिजो आफू बस्दै आएको थापागाउँ स्थित सनराइज सिटी अपार्टमेन्टमा झुन्डिएर आत्महत्या गरेकी थिइन्। उनको सुसाइड नोट बेडमा भेटिएको थियो। सुसाइड नोटमा उनले आफ्नो मुद्दामा कसैलाई केही नगर्न भनेकी छिन्। प्रहरी स्रोतका अनुसार जेनीको नोटमा भनिएको छ, पुलिस दाई नमस्ते, मेरो दिमागी हालत ठिक नभएर आत्महत्या गरेकी हुँ। मलाई घरको सबैले र श्रीमान र छोरीले पनि माया गर्नुहुन्छ। बिरामीले झन्झन गाम्दै गएकाले मैले आत्महत्या गरेको हुँ। यो केसमा कसैलाई केही नगर्नुहोला। निर्मात्री समेत रहेकी जेनीले चलचित्र मैदान, धुम, मिनिस्टर डन, हलचल, घायल, बिन्तीपत्र, जीवनदाता, त्यागी मान्छे, हाम्रो मिलन कहिले हुन्छ लगायतमा काम गरेकी छिन्। पोखरा पर्यटन व्यवसायीले सरकारले पर्यटन क्षेत्रका मजदुर, कर्मचारी एवं व्यवसायीलाई खोप उपलब्ध नगराएसम्म व्यवसाय सञ्चालन गर्न नसक्ने बताएका छन्। पोखरा पर्यटन परिषदले बिहिबार पत्रकार सम्मेलन गरी कोरोना कहर पर्यटन व्यवसायीका लागि जहर साबित भएको जनाउँदै खोपको सुनिश्चितता नभएसम्म व्यवसाय सञ्चालन गर्न नसक्ने बताएको हो। परिषदका अध्यक्ष गोपी भट्टराईले पर्यटन क्षेत्रमा आबद्ध मजदुर, कर्मचारी र व्यवसायीलाई फ्रन्टलाइनरका रूपमा लिएर यथाशीघ्र खोप उपलब्ध गराउनुपर्ने बताएका छन्। अहिले पूर्ण रूपमा व्यवसाय सञ्चालन हुन सकेको छैन। यदि सरकारले व्यवसाय सञ्चालनको अनुमति दिए पनि हामी खोप नपाएसम्म व्यवसाय सञ्चालन गर्न सक्दैनौँ, भट्टराईले भने। काभ्रेको बनेपा बजारमै गाडी डुबाउने भल बग्दा स्थानीय मर्कामा परेका छन्। पूर्णमाता खोलाको बाढीले हरेक वर्ष सडक डुबानमा पार्दछ। शुक्रबार बिहान पनि साना गाडी डुबाउने खालको भल भएको छ। भलले आधा घण्टा जति अवरुद्ध भएको सडक अहिले पनि खुलिसकेको छैन। काभ्रे प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। त्यहाँ सडक होचो भएकाले बर्सातमा यस्तो समस्या आउने गरेको उनको भनाइ छ। एसपी खत्रीले भने, यो सधैँको समस्या हो, सडक अलि माथि नउठाएसम्म यस्तो समस्या आइरहन्छ, उनको भनाइ छ।
केही दिन यता सामाजिक सञ्जाल टिकटकको एक भिडियो भाइरल छ। यो भिडियोमा गायक दुर्गेश थापा र मोडल गरिमा शर्मा बीचको संवाद सुन्न सकिन्छ। संवादमा दुर्गेशले गरिमालाई तथनाम मुख छाडेका छन्। उसो त भाइरल भएको सानो टुक्रा मात्रै हेर्ने हो भने दुर्गेश र गरिमाको पहिले प्रेम रहेको र ब्रेकअप भएपछि एकले अर्काको पोल खोल्न थालेको जो कोहीले बुझ्न सक्छ, तर वास्तविकता भने यस्तो होइन। टिकटक लाइभमा आएर दुर्गेश र गरिमाले खेल खेले। खेल खेल्ने क्रममा दुर्गेशले गरिमालाई भनेका छन्, तिमीले आफ्नो पूर्व प्रेमीलाई भेट्यौ, अब उसँग कसरी कुरा गर्छौ? यही विषयमा खेल खेल्ने क्रममा दुर्गेशले गरिमालाई मुख छाडेका छन्, जुन क्लिप भाइरल भएको छ। यो भिडियो दर्जन बढी युट्युब च्यानलमा राखिएको छ। यो बेलामा पनि गरिमाले खासै प्रतिक्रिया दिएकी थिएनन्, तर AP1 टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम रजतपटमा यो विषयमा रिपोर्टै प्रसारित भएपछि भने गरिमाले कानुनी उपचारमा जाने बताएकी छिन्। रिपोर्टमा गरिमा र दुर्गेशको प्रेम रहेको र अहिले ब्रेकअप भएको उल्लेख गरिएको छ। दुर्गेश विवाहित व्यक्ति भएको र छोरा पनि रहेको रजतपटको रिपोर्टमा उल्लेख छ। दुर्गेशको छोरा भएको जानकारी पाए पनि गरिमाले किन उनीसँग लभ गरिन् भन्ने प्रश्न कार्यक्रममा उठाइएको छ। गरिमाले दुर्गेशलाई किन छाडिन् भन्ने प्रश्न समेत कार्यक्रममा सोधिएको छ। प्रसारित रिपोर्टको अन्तिम भने कलाकार भइसकेपछि टिकटक लाइभ आएर यस्ता शब्द प्रयोग गर्न हुन्छ त भन्ने टिप्पणी गरिएको छ। कलाकार भइसकेपछि यस्ता कुरा ध्यान दिन आवश्यक छ भन्ने सुझाव समेत कार्यक्रममा दिइएको छ। कैलालीमा अन्तर्जातीय विवाह गरेर जंगलमा लुक्न बाध्य भएका एक जोडीलाई घर पुगेपछि युवतीका आफन्तले छुट्याइदिएका छन्। असार पहिलो साता घरबाट भागेर अन्तर्जातीय विवाह गरेका भजनी नगरपालिकाका 4 का प्रकाश विश्वकर्मा र जानकी गाउँपालिकाकी मालती रावललाई घर पुगेपछि शुक्रबार युवतीका आफन्तले छुट्याएर लगेका हुन्। विवाह गरेर जंगलमै लुकेर बसेका उनीहरूले भिडियो सार्वजनिक गर्दै आफूहरूलाई परिवारले स्वीकार नगरेको भन्दै सहयोगका लागि अपिल गरेका थिए। तर भजनी नगरपालिकाका 4 स्थित प्रकाशको घरमा पुगेपछि शुक्रबार आएको 25-30 जनाको समूहले युवतीलाई छुट्याएर लगेको आफन्तले बताएका छन्। नातामा प्रकाशका बाजे पर्ने भजनी नगर कार्यपालिकाका सदस्य समेत रहेका प्रताप ताम्राकारले शुक्रबार दिउँसो 1:30 बजेतिर युवतीलाई 25-30 जनाको समूहले जीपमा हालेर लगेको अनलाइन खबरलाई बताएका छन्। केही दिन पहिले विवाह गरेर युवतीलाई ल्याएको थियो। ताम्राकारले भने धेरै दिन केटाकेटी जंगलमै बसेका थिए, तर आज दिउँसो युवती पक्षले उनलाई घरबाटै छुट्याएर लगेको छ। उनका अनुसार उनीहरू दुवैजना एक वर्षदेखि प्रेम सम्बन्धमा थिए। असार 17 गते युवतीका आफन्तले घरबाट हराएको भन्दै खोजीका लागि निवेदन पनि दिएका थिए। दुवैजनाको उमेर 20 वर्षभन्दा कम रहेको छ। युवा युवतीको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि कैलाली प्रहरीले समेत त्यसमा चासो लिएको छ। शुक्रबार प्रकाशको घरमै पुगेको इलाका प्रहरी कार्यालय भजनीको टोलीले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। इलाका प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक नरबहादुर साउदले अहिले दुवै पक्षलाई छलफलका लागि बोलाएको अनलाइन खबरलाई बताएका छन्। उनीहरू कार्यालयमा पुगेर थप कुरा थाहा पाउने बताएका छन्। नवलपुरको गैडाकोट नगरपालिकाको झपर्दीका जयेश्वर सापकोटीकी 21 वर्षीय छोरी बिना हराएपछि अहिले परिवार ठूलो समस्यामा परेको बेला बिनाका प्रेमी भनिएका पूर्व प्रवेश कडेल समातिएका छन्। असार 28 गते साँझ उनलाई 5 वर्षदेखि प्रेम सम्बन्धमा रहेका युवक प्रवेश कडेलले आफ्नो घर लैजाने भन्दै बिनाकै घरबाट स्कुटरमा राखेर बाबुआमाको सल्लाहमा नै निस्किएका थिए। तर आधा घण्टामा नै फर्किन्छु भनेर घरबाट निस्किएकी छोरी बिना एक साता लामो समय हुँदा पनि नफर्किएपछि परिवार तनावमा रहेको बाबु जयेश्वर सापकोटाले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्दै सबैलाई छोरी खोजिदिन आग्रह गरेका छन्। बिहिबार अचानक एउटा खबर सार्वजनिक भएपछि बिनाका परिवार चिन्तित भएका छन्। उनका साथीहरूले यस्तो खबर परिवारलाई चिन्ता दिलाएको भन्दै गुनासो गरेका छन्। सौराहामा शव फेला परेको सार्वजनिक भएपछि उनको परिवार चिन्तित भएका छन्। यस्तो अनावश्यक खबर नफैलाउन समेत साथीहरूले अनुरोध गरेका छन्। तपाईँलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।